सर नमस्कार, म डिभी 2026मा आएको हो र मेरो हस्बेन्डको डिसेम्बर 18मा स्ट्याम्प भयो। हामी आयौँ, बट बच्चाको चाहिँ डिसेम्बर 19मा स्ट्याम्प भएर पजमा परेर बच्चा आउन पाएन। अब हामी के गर्न सक्छौँ?
पजमा परेको त तपाईँले वेट गर्नुपर्छ। नेपालबाट यदि तपाईँको बच्चा नेपालमै छ भने तपाईँहरूले केही समय वेट गर्नु होला। तपाईँको भिसा
भएन भने I-130को प्रोसेसबाट पनि पछि आउन सक्यो बच्चा चाहिँ।
सक्यो, किनभने उहाँहरूको यदि तपाईँले छुटाउनु भएको छैन भने डिभी एप्लिकेसनमा बच्चाको नाम खुलाउनु भएको छैन अथवा
बच्चाको चाहिँ छुट्या छैन, उहाँको चाहिँ खालि पजमा मात्रै परेको रहेछ।
ए, उहाँ पजमा मात्रै परेको छ भने त्यसमा आत्तिनु परेन। तपाईँको भिसा कुनै खारेज हुँदैन कि यसमा। यो पब्लिक चार्जको जुन हामीले कुरा गरिरहेको छौँ नि, जति पनि यो डिभीको पनि त्यही हो। तपाईँले यहाँ आएर I-130 file गरिसके पछाडि सबै रुलहरू
उहाँको चाहिँ डिभीबाटै आउने बच्चा होला, तर डिभीबाट इनकेस सेप्टेम्बरभित्र आउन सकेन भने I-130को प्रोसेसबाट जानु पर्यो।
I-130को प्रोसेस चाहिँ जारी हुन्छ। I-130 प्रोसेसबाट पनि तपाईँ पजमा पर्नु भएको छ भने तपाईँ आत्तिनु परेन। तपाईँको भिसा मात्रै फ्रिज भएको, यसको अर्थ यो होइन कि तपाईँको भिसा सदाको लागि समाप्त चाहिँ भएको चाहिँ होइन। केही समयको लागि पज भयो भने त्यो चाहिँ पछि गएर फ्युचरमा तपाईँलाई भिसा इस्यु हुन्छ र तपाईँको बच्चा पनि अमेरिकामा आउनुपर्छ।
75 कन्ट्रिजको पजको बारेमा धेरैले सोध्नु भएको छ, हामीले त्यसको दिइसकेका छौँ। I-29Fको टाइम कति लाग्छ, I file more than year भनेर भन्नुभएको छ।
त्यो पनि सिम्पलै हो। तर त्यो पर्टिकुलरली जेनरल केसहरूमा चाहिँ तपाईँको त्यो केस छ भने फियान्से भिसाको केसमा चाहिँ जनरली 9 महिना मैले आफूले प्र्याक्टिस गर्दाखेरि त्यो देखिरहेको छु।
फियान्से भिजाको होला।
तर एक वर्ष तपाईँको हो भने एनी टाइम तपाईँको अब डिसिसन हुनसक्छ र त्यहाँबाट चाहिँ एप्रुभ भइसके पछाडि एम्बेसीमा जानलाई चाहिँ त्यही हो, 2-3 महिना। नेपालको एम्बेसीमा जानलाई 2देखि 6 महिनाको ड्युरेसन। तर त्यो एप्रुभ भइसके पछाडि कुरा गरिरहेको छु म। तर जेनरली लाग्ने समय भनेको 6 महिना 9 महिना त रेगुलरली लागिरहेको छ।